पार्टीको अधिवेशन गराउने कुराको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भनेदेखि भने यो विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई म नयाँ नेतृत्व दिन्छु, त्यो नयाँ नेतृत्वले अब चुनाव हाँक्छ, किनकि त्यो नयाँ नेतृत्वले मात्रै काङ्ग्रेसको लागि चुनाव हाँक्न सक्छ। यो भन्ने कुरा चाहिँ त्यो सभापतिको ठाउँबाट पनि यो भूमिका उहाँले निर्वाह गर्नुहुन्छ भन्ने त्यो अपेक्षा पनि राख्छु। जुन भएन भनेर गर्ने यो छलछाम गर्ने कुरा यो स्वीकार्य हुँदैन। अधिवेशन गरेर जाने भन्ने कुराको सन्दर्भमा जुन खालको प्रष्टताको आवश्यकता छ त्यो प्रष्टता हामीले खोजिरहेका छौँ। यो प्रष्टताको स्थिति रहेन भने अरू वैकल्पिक बाटोहरू खुला छ, ती वैकल्पिक बाटोहरू हिँड्नुपर्ने हुन्छ। कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि हो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ। हामी अधिवेशनको कुरा आलटाल गर्ने, गर्दै जाउँला भन्ने, हेर्दै जाउँला भन्ने, यसै गर्दै जाउँ भनेर भन्ने, त्यो गर्ने कुरा मन्जुर छैन। विधानको मस्यौदाको समिति बनेको छैन। 1, 2, 3 अधिवेशन नगरिकन, नेतृत्व नयाँ नछानिकन नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन। किनकि पार्टी सभापतिजीले कार्यभाग दिनुभएको छ, तर पार्टी सभापतिले कार्यभाग दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्र कार्यभाग छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक, अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। त्यस कारणले गर्दा सभापतिलाई पनि मेरो आग्रह हो, यहीँबाट मैले खुला पनि आग्रह गर्छु, पार्टीको सर्वोत्तम हितका बारेमा सबभन्दा बढी चिन्ता गर्नुपर्ने पार्टीको सभापतिले हो। यही कार्यालयमा आएर पार्टीको सभापतिले पार्टीको हितका निम्ति तपाईँहरू मिल्नुहोस्, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेर भनेको दिन देशभरिका पार्टीका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्नु भन्ने बोध गरे। हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि हो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कङ्ग्रेस पार्टीले गएका यतै बितेका एक डेढ महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन, अब फेरि आलटाल गर्ने कुरा हुँदैन। अधिवेशन यदि हामीले यसरी नियमित अधिवेशन गरेर जाँदैनौँ भनेर भन्यो भने विकल्प एकदम खुला छ। पार्टीको साथीहरूले यहाँ माग राख्नु भएको छ बकाइदासँग, त्यो पनि विधानले नै भनेको छ, विशेष अधिवेशन गर्ने, विशेष अधिवेशनबाट अधिवेशनले गर्ने निर्णय गर्ने। यदि अहिले हामी अधिवेशन गर्न सक्दैनौँ भन्ने हाम्रो कुरामा जान्छ, तर हामी अझै पनि के भनिरहेका छौँ भने सबै साथीभाइले ठिक ढङ्गले काम गर्ने हो भने हामीसँग छोटो समयमा गर्न सक्छौँ। तर के कुरा चाहिँ अब मन्जुर छैन भने हामी अधिवेशनको कुरा आलटाल गर्ने, गर्दै जाउँला भन्ने, हेर्दै जाउँला भन्ने, यसै गर्दै जाउँ भनेर भन्ने, त्यो गर्ने कुरा मन्जुर छैन। विधानको मस्यौदाको समिति बनेको छैन। अधिवेशनका लागि बनाउनु पर्ने कुनै अरू बाँकी रहेका कामहरू, अधिवेशनको लागि बनाउनु पर्ने तयारी समिति, अधिवेशनको लागि चाहिने अरू प्रतिवेदन लेखन समितिहरू, जे जति कुराहरू गर्नुपर्ने हो त्यो केही पनि।